मन्त्रीज्यू, तपाईँकै कार्यकक्षमा चाहिँ आगलागी भएको रहेछ, खास के कारण खुलेको छ कि छैन भन्ने?
हेर्न आएको। अब अहिले भर्खर त अब हेर्न आएको छु, अहिले हेर्छु अनि अब सिसी क्यामेरा चेक हुन्छ, त्यसपछि थाहा हुन्छ।
हजुर हजुर। दर्शकबिन नमस्कार, हामी यति बेला सिंहदरबार स्थित खानेपानी मन्त्रालयको प्राङ्गणमा छौँ। मन्त्री बस्ने कोठामा चाहिँ आगलागी भएको भन्ने कुरा आइसकेपछि यति बेला हामी स्थलगत रिपोर्टिङको लागि यो मन्त्रालयको प्राङ्गणमा आएका छौँ। विशेष गरेर तार सर्किट भएर नै आगलागी भएको भन्ने कारण खुलेको छ र खास कारण अहिलेसम्म खुल्न सकेको छैन। चारवटा कोठामा आगलागी भएको छ, तीनवटा कोठा र एउटा टोयलेटमा आगलागी भएको छ र भर्खरै खानेपानी मन्त्री प्रदीप यादव आएर चाहिँ माथि स्थलगत रिपोर्टिङको लागि हेर्नको लागि के कसरी आगलागी भएको रहेछ र छानबिन गर्छौँ र हामीले त्यहाँको सीसीटीभी क्यामेरा हेरेर के कारणले आगलागी भएको रहेछ भनेर पनि हेरेर हामी तपाईँहरूलाई भन्छौँ भनेर जानकारी आएको छ। र हामी यति बेला तपाईँहरूलाई यहाँको बारेमा जानकारी दिनको लागि र यहाँ के कति कारणले आगलागी भएको हो र यहाँ के कस्तो क्षति भएको छ भन्ने विषयमा जानकारी दिनलाई यति बेला आएका छौँ। हामीलाई हेर्दै गर्नुहोला।
आएको अनि धुवाहरू आयो, त्यसपछि चाहिँ हामीले थाहा पायौँ।
उहाँ आएर हामी आइहाल्यौँ। नत्र जलिसक्यो क्या, राति लागेको भए त नि है बिजोग हुन्थ्यो।
दाइ त्यो सेफ्टी नभएको नजाँदा हुन्छ क्या भित्र।
यो पनि तातिरहेको छ सबै भए त।
माथि छत सन्किसक्यो आगे उतासम्म, यताको पनि उताको छतमा लाग्यो। झन्डै कर्मचारी नहुनाले आगो त्यतिकै। कर्मचारी भएको भए त आगै लाग्दैन थियो त्यो। त्यो हिटर उनीहरू भएको भए त के त हुन्थ्यो।
नगर नि त्यस्तो यार। आउला है, आउला। अड्क्यो अड्क्यो अड्क्यो, बिस्तारै त्यो
ए टोपी अलिकति टोपी
अड्किन्छ अड्किन्छ।
आजसम्म भयो।
यसले केही नभए
मन्त्रीज्यू, खास के भएर रहेछ आगलागी भएको छ?
यो त इलेक्ट्रिक सर्ट देखिन्छ। खानेपानी मन्त्री प्रदीप यादवको कार्यकक्षमै उहाँ बसेको छेउमा प्लगहरूको हिजैदेखि अलिकति स्मेलिङ भइरहेको थियो, अलिअलि हिजैदेखि शङ्का चाहिँ रहेछ। उहाँहरूले फेरि त्यसलाई खोलेर पनि हेर्नुभएछ, पछि बन्द गरेपछि त्यो इलेक्ट्रिक सर्ट भन्ने नै छ। त्यही पनि मैले प्राधिकरणको टिम बोलाएको छु अहिले, त्यसको इन्भेस्टिगेसन र होल बिल्डिङको वायरिङ एकचोटि चेक गर्ने भनेको छु। अझ डिटेल अब सिसी क्यामेराहरू हेरेपछि आउला। अहिले सरसर्ती हेर्दा नियन्त्रणमा आइसक्यो, खालि एउटा कार्यकक्ष ठुलो क्षति हुन पाएन। दमकल समस्या अहिले हेर्दाखेरि टेबल कुर्सीहरू या जति जे छ कार्यक्रम, अब डिटेल त उहाँहरूले हेर्नु होला, माइन्युटली साना कुराहरू के छ, तर अहिले ठुलो कुराहरू हेर्दा टेबल कुर्सी सोफाहरू जे छ एउटा कोठाको पुरै चाहिँ जलेको अवस्था छ।
क्षति चाहिँ के के भएको छ खास?
यसलाई चाहिँ उहाँहरूले अब आफ्नो आन्तरिक केही थियो कि अरू सानोतिनो डकुमेन्टहरू हुन सक्छन्, यस्ता त क्षति भए नै त्यहाँ भए जति जस्तै भएको छ डढेर। त्यसो भए यो बिल्डिङको पुरै वायरिङै एकचोटि चेक गर्ने भनेको छु। अहिले टिम आउँदैछ है त।
अब यो आगलागी भएको छ होइन। अब यो प्रारम्भिक अब हामीलाई शङ्का के छ भने अब बिजुलीको सर्ट सर्किटबाट नै यो आगलागी लागेको भन्ने अनुमान गरिएको छ। बाँकी प्रहरी अनुसन्धान गरिरहेको छ। हिजो पनि बेलुका म च्याम्बरमै हुँदा गनाएको थियो होइन। गनाउँदा म कार्यालय सहयोगीलाई भनेको थिएँ कि के को गन्ध आयो होइन। अनि उहाँले चाहिँ यो पानी तताउने मेसिन होला सर, त्यसले अब हिट भएर गनायो, अनि प्लग निकालिदिनुहोस्। प्लग पनि निकालेर म गएँ। 5, 5:15 बजीतिर म मन्त्रालयबाट गएँ। गएपछि बिहान यो दुःखदायी घटनाको खबर आयो कि आगलागी भयो। अनि यसमा प्रहरी अनुसन्धान गरिरहेको छन्। अब त्यसको अब रिपोर्ट आउला।
क्षतिपूर्ति चाहिँ के, क्षति चाहिँ के के भएको छ?
अब क्षति भनेको खास गरेर एउटा टेलिभिजन होइन, जो कि सिसी क्यामेराको सबै त्यसमा अब हेरिरहेको थिएँ। एउटा ल्यापटप छ होइन, ल्यापटप होइन भनौँ त्यसलाई कम्प्युटर, अनि एउटा अझ पनि डेस्कटप भन्छ त्यो छ, तिनवटा इलेक्ट्रिक चिजमा त्यो छ, अनि यो पानी तताउने मेसिन छ, टेबल छ, सोफा छ होइन, कुर्सीहरू छन्, अनि त्यसमा अब बाथरुमको सबै सामानहरू जुन छ होइन, अनि कार्पेटहरू होइन, त्यो लगायत अब यही क्षति भएछ। डकुमेन्ट संजोगले बचेको छ, किनकि म कुनै पनि जरुरतमन्द डकुमेन्ट, अति आवश्यक डकुमेन्ट मेरो टेबलमा थिएन। म सिग्नेचर गरेर सचिवजीकहाँ पठाइदिन्थेँ, सधैँ पठाइदिन्थेँ, मैले सधैँ सिग्नेचर गर्ने पठाइदिने, कुनै पनि टेबलमा मेरो फाइल रहँदैन थियो। त्यस कारणले गर्दा कुनै पनि डकुमेन्ट, अफिसियल डकुमेन्ट जलेको छैन। अब यसरी अनअफिसियल केही अध्ययन गर्नको लागि, नियमावली पढ्नको लागि, त त्यो बुकहरू पढ्नको लागि त्यो त जलेको छ होइन, तर त्यो अति आवश्यक डकुमेन्ट कुनै पनि जलेको छैन।
बुकहरू
यो संजोग राम्रो पनि हो।
अनुमानित कति खर्च?
कति?
अब त्यो भन्न सक्दैन, त्यो त अब प्रहरीहरू अनुसन्धान गरिरहेको छ, सबै रिपोर्ट निकाल्नुहुन्छ उहाँहरू, कति अनुमानित हुन्छ।
त्यस्तो दिउँसो केही सङ्केतहरू आएको थियो
होइन, साँझ गनाएको थियो, साँझ गनाउँदा चाहिँ कार्यालय सहयोगीलाई मैले भनेको पनि थिएँ कि गन्ध आयो। उहाँले भन्नुभयो कि यो पानी तताउने मेसिन को गन्ध हो सर होइन, अनि प्लग निकालिदिनुहोस्। प्लग निकाल्नु पनि एसीको पनि सबै प्लग निकालिदिनु भयो। हामी निस्के च्याम्बरबाट 5, 5:15 बजीसम्म बसेको थिएँ। अनि म निस्केपछि अब बिहान एक्कासी सुनेँ कि आगलागी भयो। त्यस कारणले मेरो अब अनुमानित रिपोर्ट यही छ कि मलाई जुन शङ्का लागेको कि बिजुलीको सर्ट सर्किट नै हो होइन।
त्यो डकुमेन्टहरू केही पनि क्षति भएन।
डकुमेन्ट क्षति भएको छैन। म कुनै पनि टेबलमा फाइल राख्दै राख्दैन, सधैँ साइन गरेर पठाइदिन्छु, फाइलै रोक्दैन, म कुनै पनि फाइल रोक्दैन, सब सचिवजीको पठाइदिन्छु। कारण डकुमेन्ट कुनै जलेको छैन, डकुमेन्ट सब बचेको छ।
खानेपानी मन्त्रालयको प्राङ्गणमा छौँ। आज बिहान मात्रै 8 बजेको समयमा खानेपानी मन्त्रालयमा खानेपानी मन्त्री प्रदीप यादवको कार्यकक्षमा आगलागी भएको छ र 3वटा कोठा र एउटा टोयलेट गरी 4वटा कोठामा पूर्ण रूपमा नष्ट भएको भन्ने खानेपानी मन्त्री प्रदीप यादवले आफैले नै जानकारी दिनुभएको छ। र कार्यकक्षमा भएका 3वटा डेस्कटप, त्यसै गरी बाथरुमका सामानहरू, सोफाहरू सम्पूर्ण रूपमा जलेर नष्ट भएका छन् र त्यहाँ चाहिँ कार्यकक्षभित्र चाहिँ कुनै पनि कागजात चाहिँ नरहेको भनेर खानेपानी मन्त्री प्रदीप यादवले जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, मैले चाहिँ हस्ताक्षर गर्दै सम्पूर्ण कागजातहरू सचिवज्यू कहाँ पठाउँथेँ, त्यही भएर सबै कागजातहरू बचेका छन्, सबै कागजातहरू सुरक्षित भएका छन् र अबको केही बेरमा प्रहरीले अनुसन्धान थालिसकेको छ र त्यो अनुसन्धानपछि के कति क्षति भएको छ र त्यो विवरण अबको केही बेरमा आउने भन्ने जानकारी हामीलाई प्राप्त भएको छ।
म यसो गरौँ, त्यसलाई खास बाहिर फ्याँकिदिउँ। सामानहरू पठाउँछु ल, मेरो हामी निस्किनु मेरो इन्सपेक्टर।